हेलो,
सबैलाई नमस्कार। यति बेला हामी इन्डियाको रुपैडियामा छौँ,
कहाँ छौँ होला? होइन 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 होइन, नेपालगञ्ज रोड
नेपालगञ्ज रोड, जहाँ यो इन्डियाको भूमि हो, तर हाम्रो नेपालको नाममा बोर्ड बनाएको छ नेपालगञ्ज रोड भनेर। त किन बनाएको होला सर यो?
होइन, हामी अब ट्रेनमा जाँदैछौँ नि त। अब केही समयमा हेर्नुहोस् है, ऊ त्यो पारिपट्टि छ नि, त्यहाँबाट ट्रेन आउँछ होला, तर अहिले आएको छैन है, आउँछ होला।
हामी रुपैडिया आउँदै गर्दा जहाँ हामी एक वर्ष पहिले आएको बेला यहाँ केही थिएन, किनकि यहाँ बस पार्क पनि नजिकै छ, जहाँ यो बस पार्कबाट इन्डियाको हरेक ठाउँमा जान्छ, हरेक नेपालीहरूले यो बसमा यात्रा गर्छ। तर अहिले हेर्दा यहाँ रेल आउने अवस्था पनि आइसकेको रहेछ। हामी यहाँ आउँदै गर्दा अहिले हामी रेल हिँड्ने बाटोमै हामी उभिरहेका छौँ।
अब केही समय पछाडि छुकछुके रेल माया छुकछुके रेल भन्नु पाइन्छ होइन।
अब हाम्रै पालामा पनि रेल हेर्नलाई इन्डियाको योभन्दा 50 किलोमिटर टाढा जानु पर्थ्यो, जहाँ 50 किलोमिटर टाढासम्म मात्रै रेल आउँथ्यो भने अब हामी नेपालकै बोर्डरको छेउमै रेल आउने अवस्था आइसकेको रहेछ।
अब केही समय तपाईँले हामीलाई लाग्छ होला, जस्तो हाम्रो यो बोर्डरमा पुगिसकेको छ, त्यहाँबाट एक पाइला उता सरेपछि हामी नेपालको नाकामा पुग्छौँ, नेपालमा पुग्छौँ। र भन्न खोजेको नेपालको ठ्याक्कै सिमानामा पुगिसकेको छ होइन।
अब यदि अहिले त के अधिकांश नेपालीहरूलाई के थियो भने बस यात्रा गर्दा हरेक कुरा चेन्ज गरेर एक ठाउँबाट अर्को ठाउँ, अर्कोबाट ठाउँ, अर्को ठाउँ गरेर आउनु पर्थ्यो।
तपाईँ
अब रेल यात्रा आउँदा तपाईँको गन्तव्यबाट नेपाल गन्तव्यसम्म पुग्नलाई एउटै यात्रामा सहजीकरण भएर तपाईँहरू आउन सक्नुहुन्छ। किनकि अधिकांश इन्डिया भएको नेपालीहरूलाई थाहा छैन कि नेपालसम्म रेल, नेपालगञ्जसम्म रेल आइपुग्छ भनेर। अब केही समयमै यो चाहिँ सुचारू हुनेवाला छ, सुचारू उद्घाटन भइसकेको छ, तर पनि अहिले चाहिँ रेल सुरु भएको छैन। अब केही समयमै काम अहिले पनि थोरै मात्रामा बाँकी होला। यहाँ
हेर्नु न कस्तो राम्रो दृश्य देखिएको छ त्यो पारीको होइन।
तपाईँहरूलाई म यो दृश्य देखाइरहेको छु। यो चाहिँ यो भाग चाहिँ नेपालको पक्ष भने नेपालको बोर्डर जान्छ भने यो चाहिँ इन्डियाबाट आउने लाइन हो।
अब यहाँबाट बहराइच, त्यसै गरी हामीले देख्न सक्छौँ लखनऊ लगायत भारतका विभिन्न ठाउँमा जान सकिने भयो होइन। त्यो उता हेर्नुहोस् न सर, कति राम्रो छ क्या त्यो तपाईँको। विशेष गरेर के भन्न सक्नु भन्छौँ भन्दाखेरि हामीले आकाशे पुल भन्ने गरेको छ होइन। यात्रुहरूको सहजताका लागि कति राम्रो यो कन्सेप्ट बनाएको होला, कति छिटो सम्पन्न।
अब यस्तै व्यवस्था नेपालमा भइदिए कस्तो हुन्थ्यो होला सर, भन्नुहोस् त?
आहा, कति सुनमा सुगन्ध हुन्थ्यो। जिएनजी नै आउनु पर्ने थिएन होला।
जिएनजीको अवस्था भोग्नु पर्थेन होला।
याद गर्नुहोस् है, जिएनजी भन्ने बित्तिकै नेताहरूको सातो जान खोजी लागिसकेको छ, तर त्यो परिस्थिति नेताहरूमा नआओस् भनेर हामीले कामना पनि गर्न चाहन्छौँ।
एउटा इतिहास के बन्ने छ भने जिएनजीले बनाएको, जुन बनाएको सरकारले छ, त्यो सरकारले नेपालको बोर्डरसम्म आएको रेललाई नेपाल प्रवेश गराइदिनु भयो भने तपाईँको एउटा अर्को नयाँ इतिहास बन्नेछ। किनकि योभन्दा अगाडिका नेताले त रेल आउँछ भनेर गफ मात्रै दिए,
त्यो भयो भने जस्तो नेपालको होइन नेताले होइन, हाम्रो बाले हो, केपी बा।
हाम्रा बाले चाहिँ गफ मात्रै दिए त उहाँको पालामा, किनकि अहिले नै आफै नै हट्नुपर्ने अवस्था आयो, आफै नै लुकेर बस्नुपर्ने अवस्था आयो।
उहाँलाई त नेता भन्नै मिल्दैन, बा भन्नु मिल्छ नि त होइन, प्रिय बा भन्नुपर्छ।
हो, फेरि बा तपाईँको पालामा चाहिँ आएन। अब तपाईँ त्यो कुर्सीबाट हटिसकेपछि जुन नयाँ नयाँ युवाहरूले रोजेको सरकार छ, त्यो सरकारले अब तपाईँहरूले रेललाई नेपालमा प्रवेश गराइदिनु भयो भने तपाईँको एउटा नयाँ इतिहास बन्नेछ। र
बाले त के गर्नुभयो, जनकपुरमा रेल आयो, तपाईँलाई याद छ होला, जनकपुरमा रेल आयो। रेल के मानेमा आयो भन्दा, तर रेल त त्यो नेपालको होइन थिएन होला, तर नेपालको झन्डा हालेर चाहिँ बाले पठाइदिनु भयो। त्यसको लागि बालाई सल्युट छ। र त्यसै गरी यो यहाँको नेपालगञ्ज रोडको यो रेल आएकोलाई पनि नेपालगञ्ज हुँदै कोहलपुरसम्म लैदिनु होला है बा, प्लिज, यदि तपाईँ रहनुभयो भने।
यति कामना, यति इच्छा छ कि मेरो इच्छा र आम म जस्तै युवाहरूको म हाम्रो पछिल्ला पिँढीको इच्छा के छ भने अब रेल चढेर हामी नेपाल घुम्न पाऊँ भन्ने इच्छा चाहिँ हो। त्यो इच्छा चाहिँ पुरा छिटै पुरा होस् भन्ने कामना चाहिँ छ।
अनि एउटा के छ भन्दाखेरि दार्जिलिङ जस्तो ठाउँ जुन नेपालकै भूभाग हो भनेर भन्ने गरिन्छ, तर त्यहाँ दार्जिलिङमा पनि रेल गएको छ सर। जस्तो मान्छेले भन्न गर्दछौँ हो, त्यहाँ सम्म बाटो चाहिन्छ भन्छ नि, तर त्यो हो रेलको लागि त्यो हो रहेनछ।
दार्जिलिङ, सिक्किम,
हामीलाई केही नेताहरूले यसरी भ्रमित पारिदिनु भयो कि त्यसको लागि सिधा बाटो चाहिन्छ, स्ट्रेट बाटो चाहिन्छ भनेर। र दार्जिलिङको संरचना हेऱ्यो भने त कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
त्यो त हाम्रो जुन जुन भूभाग हाम्रो छ त्यही भूभाग चाहिँ दार्जिलिङमा छ, तर त्यहाँ रेल गएको छ। हाम्रोमा अहिले जस्ट मात्र नेपालको बोर्डर नजिक पुगेको छ, यो पनि त्यो इन्डियाले गर्दा।
प्लिज नेताजीहरूले म आग्रह गर्न चाहेँ, तपाईँहरूले भोटको लागि मात्रै कहिले दार्जिलिङ हाम्रो भन्नुहुन्छ होइन, कहिले चुच्चे नक्सा हामीले नै गरेको भन्नुहुन्छ, र त्यसै गरी कोहीले चाहिँ तपाईँको मेची महाकालीका तिनी जुन संरचना छन्, दार्चुला भयो, यिनी कुराहरू हाम्रा हुन् भन्नुहुन्छ, तर भनाइमा मात्रै सीमित राख्नु हो, गरेर देखाउनु पर्यो
हुन चाहिँ यो भूभाग पनि नेपालकै पहिले, किनकि नेपालकै भूभाग हो यो, जहाँबाट नेपालको यो क्षेत्रमा पनि यहाँदेखि गुजरातको सिमाना कुन ठाउँबाट नेपाल पहिला थियो भन्ने इतिहास किनकि हामी सुन्ने गर्छौँ, थियो होला पनि,
होइन छ, तर त्यो पनि तपाईँकै पालामा बेचिया भन्ने कुरा हल्ला छ है, तपाईँहरूकै पालामा भन्ने कुरा याद राख्नु होला।
बेचियो हो।
भयो भने सबै पसोस्, तपाईँको घरमा जिएनजी नपसोस्, नेताहरूको घरमा जिएनजी नपसोस्।
हो, तपाईँको घरमा पसे पनि नेपालको घरमा नपसोस् होइन। नेपालको संरचना जुन अहिले ध्वस्त भएको छ यो तपाईँले गर्दा नै हो। तपाईँले राम्रो काम गरिदिएको भए त्यो अवस्था आउँदैन होला। तपाईँहरूले अब उहाँको कहाँको श्रीलङ्काको स्विस ब्याङ्कमा पैसा राख्ने व्यवस्था नगरिदिएको भए, आफ्नो भएको नेपालको धन सम्पत्ति त्यहाँ राख्ने व्यवस्था नगरिदिएको भए यो अवस्था आउँथेन होला।
त्यो पनि छ। अर्को कुरा के छ भन्दाखेरि नेपालका नेताहरूले के गर्यो भन्दा नातावाद, कृपावाद होइन, जस्तो तपाईँ हामी जस्तो सामान्य मान्छे राजनीतिमा छिर्यौँ र देशको लागि राम्रो काम गर्न खोज्यौँ भने त्यो कहिले पनि त्यो सक्सेस हुन सक्दैन। कि त नेताहरूको झोला बोक्नु पऱ्यो, झोले भोमा झोले भन्ने कि सुन्नुभएको छ नि, त्यो झोले हुनु पऱ्यो।
झोलेको ट्रेन पनि चलिरहेको छ अहिले।
त्यो संरचना त्यो नभइसके पछाडि तपाईँ हामी जस्ता शिक्षित युवाहरूले अवसर पाउने कम थियो। तर एउटा किसिमले जुन जेनजीको आन्दोलन भयो, यसले चाहिँ हरेक नेताहरूलाई अब चाहिँ पहिला आफू सुरक्षित हुनुपर्छ, त्यस पछाडि अन्य कुराहरू सुरक्षित कुराहरू रहे भनेर एउटा देखाइरहेको छ। के भन्नुहुन्छ तपाईँले यसमा?
एकदमै धेरै जुन जेनजीले गरेको छ त्यो चाहिँ एकदमै राम्रो काम, एकदमै राम्रो गरेको छ। हुन त नेपालको संरचनामाथि क्षति भयो, तर त्यो क्षति चाहिँ अब त्यो दुःख हो, तर त्यो अब संरचना बन्लान्, केही भएन।
त्यो एउटा दुःखको कुरा पनि हो
तर अब त्यो संरचना सारा तिनी भ्रष्टाचार नेताहरूकै सम्पत्तिबाट बनाउनुपर्छ भन्ने हामी युवाहरूको माग हो।
होइन, एउटा हो
तिनीहरूलाई कारवाही गरेर तिनीहरूको सम्पत्ति छानबिन गरेर हरेक सम्पत्ति हरेक जुन 2046बाट सुरु गरे संलग्न भयो तिनीहरूको एक एक सम्पत्ति छानबिन गरेर
हरेक नेताहरूको राजनीतिमा संलग्न भए नै एउटा कुरा हामीले के एनालाइसिस गर्न सक्छौँ भन्दा तपाईँ हामीले जस्तो हामीले नै निर्वाचित गरेर पठायौँ नेताहरूलाई होइन, तपाईँलाई यादै छ, हाम्रै भोटबाट जितिया छन् होइन, तर पनि तिनीहरूले भोलिको दिनमा हिजोको दिनमा हामीलाई वास्ता नगर्ने, भोलिको दिनमा हामीलाई पनि वास्ता नगर्ने। अर्को कुरा के छ भन्दाखेरि हामीले चप्पल पड्काएर संसदमा छिराएका नेताहरूले आज करोडौँको गाडी चढ्छन्, त्यो आय स्रोत के हो त?
करोडौँको जुत्ता गाडी त
अनि त्यो आय स्रोत के हो त?
तिनीहरूका बाबुबाजेले दिए त होइन नि, बाबुबाजेले कमाएर राख्दै थिएन ल।
कहाँबाट लिए? यो कुराहरू यो सम्पत्ति शुद्धिकरण हुनुपर्छ हरेक नेताहरूको। यदि होइन जस्तो पैतृक सम्पत्ति छ भने त्यसलाई हामीले केही पनि भन्नु मिल्दैन, तर
नेपालमा जुन नेता बनेका तिनका बाबुबाजेको कुनै खानदानी होइनन्। हामीले जुन अहिले हामीले चप्पल लगाइरहेको थियौँ तिनीहरू पनि त्यही चप्पलमा तिनीहरूको अवस्था थियो।
हाम्रो हिजोको दिन यही चप्पल अवस्था थिए,
अहिले अब नेता बने, आफ्नो देशको सम्पत्ति लुटे, अहिले साला करोडका जुत्ता लाउँछन्, करोडका झोला बोक्छन्, करोडौँका कपडा लगाउँछन्, अगाडि पछाडि बोडीगार्ड हुन्छन्।
अगाडि पछाडि टक्क आसेपासे है।
सब तिनका बाबुबाजेले कमाइदिएको सम्पत्ति होइन, नेपालको सम्पत्ति भ्रष्टाचार गरेर लुटेर खाएको।
एउटा मैले यो हाम्रो जेएनजी पुस्तालाई के आग्रह गर्न चाहन्छु भने जस्तो महावीर व्यक्तित्व हुनुहुन्छ होइन, महावीर पुनलाई तपाईँ सबैले चिन्नुहुन्छ। हिजो मात्रै उहाँले यात्रा गर्नुभयो, लगभग लगभग सरकारी कार्यालयहरू बन्द भइसके पश्चात उहाँ चाहिँ घरतिर प्रस्थान गर्दै हुनुहुन्थ्यो र हरेक मन नेपाली मनहरूमा के भयो भन्दाखेरि उसले त अब त हिजोको दिनमा के थियो, हिजोको दिनमा चप्पल पड्काएर हिँड्थ्यो र आज पनि त्यो महावीर पनि त्यही अवस्थामै छ कि होइन। जस्तो उसलाई सेक्युरिटीका कुराहरू, बडीगार्डका कुराहरू उसले आवश्यक मागिरहेकै छैन।
उसले चाहन्थ्यो भने उसलाई खाना पकाउने, उसलाई सेवा गर्ने लगभग दसौँजनाको स्टाफ हुन्थ्यो होला उसको लागि मात्रै। तर उनले आफै पकाउँछन्, आफै खान्छन्, आफै बिस्तारा धुन्छन्, आफै कपडा धुन्छन्। उनको लागि कुन
करोडौँको तपाईँको त्यो ऊ पनि आवश्यक परेन कि होइन?
परेन, भवन नै आवश्यक परेन।
लाखौँ लाखौँ रुपियाँ तपाईँको खर्च गर्नु पर्यो होइन? कहिले प्रधानमन्त्री निवास भनिएको छ, कहिले के भनिएको छ होइन? राज्यको नाममा पैसा दोहन गरिएको छ। अनि तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा राजनीति गर्नुहुन्छ होइन? राजनीति गरिरहँदाखेरि तपाईँहरूको जस्तो आय स्रोत त लगभग मासिक रूपमा 1 लाखसम्म पुग्ला होइन? त्यो सीमित कुरा हो। त्यो यसो सोच्दाखेरि चाहिँ त्यो आय स्रोत त आइरहेको छ, त्योभन्दा अन्य विकल्पहरू छन् नि, जुन किसिमका जस्तो उहाँहरूले विलासीका साधनहरू प्रयोग गर्नुहुन्छ हामीले देख्छौँ होइन? उहाँका छोराछोरी नेपालमा पढ्नुहुन्न, नाम तोकेर चाहिँ नभनौँ, नेताहरूका छोराछोरीले यहाँ नेपालमा पढ्नुहुन्न। कतिपय व्यक्तित्वहरू त्यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले पढ्नुहुन्छ, उहाँहरूले अलिकति बुझ्नु भएको छ, त्यो पढाउनुहुन्छ। तर धेरै नेताहरूको छोराछोरी अहिले पनि तपाईँ याद गर्न सक्नुहुन्छ पढ्ने अवस्था छैन। उहाँहरूको छोराछोरी चाहिँ सुविधा सम्पन्न स्कुलहरूमा भारतका विभिन्न विदेशमा पढ्ने। तर हामी तपाईँको हाम्रा छोराछोरी उहाँहरूले आफूले आफ्नो छोराछोरीको नेपालमा त्यो भएर अलिकति हामीलाई लाग्छ नेपालमा शिक्षा प्रणाली नसुध्रिनु कारण एउटा त्यो पनि हो। किनभने उहाँले आफूले आफ्नो छोराछोरी त्यो विद्यालयमा पढाउनु भयो भने त्यहाँका समस्या बुझ्नुहुन्छ होला। कस्तो लाग्छ तपाईँलाई?
हो, सही हो एकदम।
होइन, समस्या बुझ्नुहुन्छ होला। अर्को कुरा के छ भन्दाखेरि समस्या बुझे पछाडि नै जस्तो आफूले पाएका पीडा चाहिँ आफ्नो पुस्ताले नपाओस् भनेर उहाँहरूले परिकल्पना गर्नुहुन्छ होला।